Guys, welcome back to my new video. फेरि पनि है, I hope you all are okay. सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अहिले चाहिँ म एकदम के भन्ने होइन, नाइट ड्युटी गरेर अनि होइन जिम गएर खानासाना खाएर सुतेर भर्खर उठेको छु होइन। I wake up early because I have to go with my mom for meeting, because you all know today Mata Tirtha औँसी हो होइन। त्यही भएर म चाहिँ एकछिन भए पनि मम्मीसँग भेट्न जानुपर्छ। के गर्नु गाइस, गाह्रो छ है। अब उठियो, अहिलेको यहाँ अहिले 4:30 भइसकेको छ होइन। अब चाहिँ म उठेर फ्रेस भएर अनि नुहाइधुवाइ गरेर होइन रेडी भएर जानुपर्छ। ल अब चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस गरेर फेरि पनि भिडियोमा जोडिनेछु। ल अन्तिमसम्म हेरिरहनु होला सबै साथीहरूले है। ल हेलो, म फेरि पनि जोडेँ है हजुरसँग। ल म चाहिँ अहिले फ्रेस भएर नुहाइधुवाइ गरेर होइन, कपडा चाहिँ तल देख्न चेन्ज गरेर राम्रो सेटअप गरेर जाँदैछु होइन। आज चाहिँ हामी हजुरलाई थाहै छँदैछ होइन, हामी जिम जान्छ सधैँ। आज चाहिँ हामीले लेगको हानेको थियो रुममा होइन, भर्याङ छ होइन, सिँढी छ, सिँढी चढ्दा चढ्दा होइन खुट्टै जाँदैन थियो होइन।
साला ये दुख का खत्म नहीं होता बे।
अब त्यही पनि होइन के गर्नु, I have to reach that destination where my mom live because त्यो पीडा मलाई थाहा छ कि जब म सबै कुरा बुझ्दै गएको थिएँ होइन, त्यतिखेर चाहिँ म आमाको औँसी मतलब आमाको मुख हेर्ने दिन चाहिँ हामी कलमै होइन, कलमै गर्नु पर्थ्यो कि हामीले कलमै अब मम्मीलाई शुभकामना दिनु पर्थ्यो होइन। तर आजबाटको अनवर्ड्स होइन, म चाहिँ आज प्रत्यक्ष रूपमा भेट्न जाँदैछु मम्मीलाई। गाइस म चाहिँ लड्डु किन्नको लागि बोक्लामा छिरिसकेको छु होइन। यो चाहिँ मैले ट्याक्क सामान हेरेर किन्नुपर्छ। ट्याक्क यो चाहिँ हाम्रो बोक्ला 2028को बोक्ला होइन। यहाँ हामीले चाहिँ अब चाहिँ कुन लड्डु लग्ने भन्ने भएको छ मलाई, ट्याक्क होइन हेरेर मिठो होला ट्याक्क होइन। एक्सपायरी डेट पनि हेर्नुपर्छ होइन साथीहरू। यहाँ एक्सपायरी डेट हेर्न सक्नुहुन्छ, 26/4 भनेपछि अप्रिल 26 आज हो हिजोको, तर सकिने चाहिँ हाम्रो 16/5 छ भनेपछि यो लाग्दा फरक पर्दैन। ल एउटा यो लान्छु है, एकछिन चाहिँ म यहाँनिर राख्छु होइन। भेरी फ्रुट लो फ्याट मिक्स एउटा यो लान्छु मेरो लागि, अनि प्लस मेरो मम्मीको लागि पनि एउटा लान्छु ओरेन्जको अथवा यसको लागि कोकोनटको म लान्छु, मम्मीलाई चाहिँ स्ट्रबेरीको दिन्छु है। ल ओभरअल चाहिँ मैले चाहिँ सामान यति नै लगेको छु। अब चाहिँ हामीले बिल गर्नुपर्ने छ है। ल बिल बनाएर टक्क पैसा तिरेर है, अनि त्यसपछि म लिएर जान्छु। एकैचोटि ल म चाहिँ सामान किनेर रेडी भइसकेको छु होइन। अब जानुपर्छ प्याक गरेर। सो म चाहिँ अब तपाईँहरू बाहिर भेट्नुहुन्छ ल। यो चाहिँ मेरो
गजब बेइज्जती है।
ल ए पलक हो पलक।
कौन सा लोग दिखाओ।
मैले चाहिँ यति सामान लिएर आइसकेको छु है। त्यसको बिल बनाउनु छ एकछिनमा, बनाइदिन्छ। ल फाइनल्ली म चाहिँ सामान किनेर ल्याइसकेको छु है। अब अहिले चाहिँ हाम्रो ठ्याक्कै यो कस्तो हुन्छ भने चाहिँ हाम्रो तपाईँको महिनाको ठ्याक्कै होइन एक हप्ता दुई हप्ता बस्यो भने त्यतिखेर चाहिँ पैसा एकदम कति न गोजीमा हुँदै नहुने क्या है। अब एक्सपेन्डिचर चाहिँ धेरै हुन्छ होइन, लाइक धेरै नभए पनि थोरै थोरै गरेर अब हो नि त। अब एक दिन 2 रियाल, अर्को दिन 1 रियाल गर्दा गर्दा पनि होइन सबै सकिहाल्छ। सो मैले चाहिँ आफूसँग आफूले गर्न सक्ने जति छ, आफूसँग जति थियो त्यति गरेको छु। I hope मेरो मम्मी खुसी हुनुहुनेछ होइन। Hello, how are you? Me too. See you. Have a good day. Thank you. Oh, के हुँदैछ पारी, के हो यस्तो, के को सिन हो है, यो त मलाई थाहा भएन। ल म चाहिँ के भन्न चाहन्छु भनेपछि त्यो पनि आमाको मायादेखि टाढा हुनुहुन्छ मेरा भाइ बहिनी जस्ता पहिले म पनि थिएँ है। यदि पनि आमाको माया आमाको साथबाट टाढा हुनुहुन्छ त्यहाँहरूलाई पनि डेडिकेट गर्दै एकदमै होइन सबैलाई डेडिकेट गर्दै यो दुई लाइन चाहिँ मेरो मम्मीको लागि होइन, मैले भनिसकेँ यो लाइन चाहिँ मेरो मम्मीको लागि मात्रै नभएर संसारमा रहनुभएका सब ममहरूको लागि हो होइन। 9 महिना कोखमा राखी यो धरतीमा जन्म दियो आमा तिमीले, अबको 90 सालसम्म हजुरलाई खुसी बनाएर राख्नेछु, हजुरको साथमा रहनेछु, हजुरलाई सधैँ माया गरिराख्नेछु, सङ्घर्ष गर्दैछु, थोरै होस् या धेरै एक दिन अवश्य सफल हुनेछु अनि हजुरको शिर समाजमा झुक्न दिने छैन कहिले पनि, सधैँ उच्च राख्नेछु। हजुरलाई सधैँ खुसी मिलोस्, हजुरले सोचेका आँटेका सपनाहरू सबै पुरा हुँदै जाउन्। सबै सबै आमालाई ह्याप्पी मदर्स डे, आमा तीर्थ औँसीको धेरै धेरै शुभकामना छ। ल म चाहिँ मम्मीको भिल्लामा आइसकेको छु होइन। यो भिल्लामा चाहिँ सबैजना अब फ्यामिली भिल्ला हो, फ्यामिली प्लस होइन सबै गर्ल्सहरू बस्ने गर्दछ, दिदी बहिनीहरू बस्नुहुन्छ, त्यही भएर मैले चाहिँ यहाँ भिडियो बनाउन सक्दैन होइन, त्यसको लागि धेरै धेरै सरी। बट मम्मीलाई म यता ल्याएर पछि मम्मीसँगको अन्तर्वार्ता चाहिँ म हजुरलाई सो गराउनेछु। Okay, see you later. So hello साथीहरू, ल फाइनल्ली म चाहिँ मेरो मम्मी भएको डेस्टिनेसनमा आइसकेको छु है। यहाँ चाहिँ मेरो मम्मीलाई देख्न सक्नुहुन्छ सबैजनाले। मेरो मम्मीलाई फेरि पनि धेरै धेरै माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ है, धेरै माया साथ सपोर्ट सधैँ हुनेछ।
सधैँभरि साथ सपोर्ट छ।
ल फाइनल्ली हामी चाहिँ यो इलेक्सनमा आएर बसेर रमाइलो गर्दैछौँ। ल यहीँ बसौँ नि, धेरै टाढो के जानु। ल म त धेरै केही ल्याइदिएको छैन, यति हो। त्यो ल्याउनु त ल्याएको थिएँ, अर्को लड्डु पनि ल्याएको थिएँ, त्यो चाहिँ 5 रियालको रहेछ, म गोजीमा फेरि 11 रियाल मात्र थियो, अनि 14 रियालको बिल आयो। अनि त्यस्तो एकछिन त हेरे हेरी अनि फेरि रिटर्न गरेर
बेइज्जतै गरेछस् भाइ, बेइज्जतै भएछ त बिचरालाई।
केही भएन, रिटर्न गरिदिएँ, केही भएन। ल बरु भन्नु तपाईँलाई कति खुसी लागेको छ?
खुसी लागेको छ नि, कति वर्षपछि मातातीर्थ औँसी मनाउन पाएँ। 21 वर्षपछि मेरो खुसी आएको छ। अनि दुःखहरू हट्ने दिन आउँदैछन् बिस्तारै। मेरो छोराले जहिले यस्तै सरसपोर्ट दिनेछ आशा गरेछु।
यता हेरेर भन्नु। र तपाईँको आशा कहिले मर्दिने छैन म है। ल अब चाहिँ हामी एकछिन मुख मिठो गर्छौँ। ल मम्मीलाई चाहिँ म अब धेरै त सकेन, यति हो, खोल्नु त यो।
सक्नु पर्दैन, पछि दिन आयो भने एकदम रमाइलो गरेर सबै नानी बाबु छोरा छोरा बसेर मनाउनु पर्छ।
ल मेरो मम्मीलाई फेरि पनि ल ह्याप्पी मदर्स डे भन्दै मैले चाहिँ एउटा लड्डु खुवाउँदैछु है, मुख मिठाई। Happy mother's day.
अति मिठो रहेछ मेरो छोराले दिएको मातातीर्थ औँसीको।
मलाई थाहा थियो खुसी हुनुहुन्छ भनेर। खुसी पनि नहुनु किन नहुनु होला होइन। अब एउटा छोराप्रतिको आमाको माया अनि खुसी त सधैँ हुन्छ।
अब चाहिँ मम्मीलाई म थोरै केही कुरा सोध्न चाहन्छु, ल हेरौँ है। मम्मी, अब तपाईँसँग त म अहिले साथमा छु है। हामी लगभग लगभग 10-12 वर्षपछि सँगै बसेर माता तीर्थ औँसीको माहौल बनाइरहेको छौँ, अलिकति थोरै भए पनि होइन। अब भाइ बहिनीहरू चाहिँ घरमा छन्, दुःख लागेको छ, तर पनि केही छैन, सबै चिज पछि बिस्तारै राम्रो हुँदै जानेछ।
किन दुःख मान्नु, मान्नु पर्दैन।
अब
अब
तपाईँले चाहिँ
साना सानामा अब ठुला भइसके, अब उनीहरूले पनि बिस्तारै बुझ्छन्। अब सबै कुरो आफ्नो समस्याले, बाध्यताले, आफ्नो समयले त्यस्तै बनायो।
यो पनि छ है,
सँगै बस्ने, खुसी हुने, रमाने त कसलाई रहर थिएन र, बाध्यता छ। अहिले हाम्रो भाग्यमा यस्तै भावीले लेखिदिनु भएछ, केही वर्षपछि खुसी फर्किन्छ पहिलाको जस्तै भन्ने धेरै आशा छ। अनि मेरो आशा
खै म तपाईँलाई खुवाइदिन्छु। ल भगवान्लाई म पनि के भन्न चाहन्छु भने चाहिँ मेरो मम्मीले गरेको आश सपनालाई चाहिँ नमार्दिनु होला, चाँडै सफल होस्। ल अनि म चाहिँ तपाईँलाई स्पेसल्ली के कुरा सोध्न चाहन्थेँ भनेपछि भाइ बहिनीहरूको लागि पनि, भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ यो भिडियोदेखि?
धेरै सम्झेको छु। अनि भाइको अरे कान्छा मुनालाई पनि धेरै न्यानो माया छ, धेरै सम्झेछु।
अलिक बेसरी बोल्नु।
सधैँभरि मेरो मुटुमा छौ तिन भाइ नै। अनि मैले कहिले पनि छुट्याएको छैन। त्यस्तै बराबरै माया साथ सपोर्ट गरेछु, गर्नेछु। मलाई पनि कहिले नहार्नु, मेरो सङ्घर्ष पनि बुझ्नु। अनि अब आज जहाँसम्म बुझेको छौ पछिसम्म यस्तै बुझ्नु।
चाहिँ हामी एकछिन भिडियोलाई बन्द गरेर एकछिन यो माहौल चाहिँ एकछिन कन्टिन्यू गर्नेछौँ है। ल अब चाहिँ म डाइरेक्ट अब रुम चाहिँ डाइरेक्ट भेटिन्छु, किनकि अब मम्मी बसेको भिल्लामा चाहिँ मैले भिडियो बनाउन एलाउड छैन है। म चाहिँ अब डाइरेक्ट रुमभित्र पसिसकेपछि तपाईँहरूसँग जोडिनेछु। ल फाइनलसम्म हेरिराख्नु होला है, साथ दिनु होला, सपोर्ट दिनु होला। Thank you all. Hello, finally रुममा आइपुग्यो है, रात पनि परिसकेको छ। धेरै समय बिताइयो मम्मीसँग, मिठा मिठा कुराहरू गरियो है। फाइनली म चाहिँ रुममा आइपुगेँ गाइजहरू होइन। हाम्रा भिल्लाका हुनारहरूलाई हेर्न सक्नुहुन्छ। यता हाम्रो बिजनेसम्यान, अनि यता चाहिँ फ्री फायर नुब्डा है। ए नुब्डा खेल्छ त्यसै, अनि फ्री फायर खेल्छ सधैँ मान्छेले।
गजब बेइज्जती है।
आमा राइस कुकरमा भात हानिदिएर आएको। यता चाहिँ मुभी चलिरहेको छ होइन। हाम्रो चाहिँ यहाँ किचन छ, किचनमा चाहिँ आमा मोटे दाइ ह्यान्डसम दाइ अन्त खाना बनाइदिइरहेको है। ल के बनाइरहनु भएको छ? चिकन हो। ल म चाहिँ अब रुममा जान्छु केही नगरेर होइन। पाका हिँड्नै सकिन्न भनेको यार, यति एक्सर्साइज गरेँ है, यति एक्सर्साइज गरेँ त्यो धेरै गाह्रो हो कि हिँड्नलाई पनि। ल अब एकछिन मोटेको रुममा पनि छिर्छु, मोटेले के गर्दैछ यसो हेरौँ है। Yes, here we can see your मोटे। तपाईँहरूको लागि फेरि पनि नयाँ खुसीको खबर, भोलि चाहिँ हामी हाम्रो जिमको रेस छ है। आज नाइटको ड्युटी गरेर भोलि आएर हामी चाहिँ स्विमिङ पुल खेल्न जाँदैछौँ। भोलि चाहिँ एकदम रमाइलो हुनेवाला छ, त्यही भएर मेरो भिडियोमा चाहिँ कन्टिन्यू जोडिराख्नु होला होइन। यदि नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर रमाइलो गरेर मनोरञ्जन लिएर लाइक सब्सक्राइब गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला होइन। अनि पुरानो हुनुहुन्छ भने प्लिज प्लिज मेरो भिडियोलाई धेरैभन्दा धेरै टाढासम्म फैलाइदिनु होला, सेयर गरेर होइन। धेरै माया छ, धेरै सपोर्ट गर्नु होला, धेरै माया दिनु होला, त्यही नै हो। Okay guys, see you in the next video. All of you, love you, take care, bye.